हाई सिस्टर, तिमी कुन कलेजबाट होला त?
कुराहरू सुनेको थिएँ। हाई, Saint Xavier's.
So आज हामी यहाँ युवामा आएर सेन्ट जेभियर कलेजका दुईवटा स्टुडेन्ट भेला भएका छौँ, भेट भएका छौँ, जम्का भेट।
आफ्नै जस्तो लागिरहेछ है मलाई चाहिँ।
अनि मलाई नै आफ्नै जस्तो लागिरहेको छ एकदमै। So nice to meet you.
हामी आफ्नै हो। Nice to meet you too.
आज कस्तो भइरहेछ त यहाँनिर?
एकदमै राम्रो भइरहेछ, त्यही माथि अब हजुरसँग भेट भयो, झन् सुनमा सुगन्ध भयो मेरो लागि त।
नाइस, अब भेट्दै गर्नुपर्छ।
Sure,
so अबको दिनमा चाहिँ भेटिरहनुपर्छ र तिमीलाई पनि म लियो क्लबमा चाहिँ इन्भल्भ गराउँछु।
thank you.
so Connect हुँदै गर्नुपर्छ है त। सो अहिलेलाई बाई।
Sure sure, bye.
यो यहाँदेखि माइक पास गरेर त्यहाँ क्विक क्वेसन सोधिएको छ, त्यसमा हामी आन्सर गर्छौँ। ल,
Forest fire problems यो एड गरेर
त्यो 2-3 मिनट चाहिँ तपाईँहरू पढ्नुहोस्, फिडब्याकहरू के के आएको छ पढ्नुहोस्, अनि त्यसपछि चाहिँ आन्सर गर्नु।
हाम्रोमा चाहिँ धेरै क्वेसनहरू आएको थियो अनि हामीले चाहिँ सल्युसन्सहरू सबै एउटै खालको सल्युसन्सहरू आउने जस्तो लागेर धेरै सल्युसन्सहरू खासै लेखेका छैनौँ। एउटा क्वेसन थियो, मैले चाहिँ डिफोरेस्टेसनको, फरेस्ट फायरको डिफोरेस्टेसनको कुराहरूमा चाहिँ मैले।
हेर्नु बरु टाइम नै नआएको रहेछ। प्रब्लम्स चाहिँ हेर्नु। Rise in temperature, fall in groundwater level, decrease in agriculture production, increase of chances in skin cancer, rise of vector-borne disease, lifestyle modification, heat stroke, unpredictable climate.
टिमले चाहिँ के प्लान गरेको छ भनेर तपाईँहरूलाई सुनाउँछु ल। अनि मैले अघि नै नभनेको कारण चाहिँ तपाईँहरूलाई अघि नै भन्यो भने चाहिँ अलिकति अथेन्टिक आन्सर्सहरू आउँदैन कि भनेर, त्यही भएर चाहिँ हामीले अगाडि नै सेयर नगरेको कि हामीले चाहिँ के प्लान गर्दैछौँ भनेर है, because we want to give authentic answers. अनि अब चाहिँ मैले यहाँ युवाले हामीले के गर्न सोचेको छौँ भनेर सेयर गर्दै जाँदा तपाईँहरूले यहाँ भित्तामा देख्नुभएको छ, यहाँ चार्ट पेपर टालेको छु नि मैले। सो त्यो चार्ट पेपरमा चाहिँ हामीले चारवटा डिफ्रेन्ट प्रोसेसेसहरू
म्यापिङ गरेर अनि पहिला नै इन्फोहरू दिने कि, लाइक सोसियल मिडिया होस् या त्यो प्लेटलेट्स हुन्छ त, लाइक पोस्टरहरू टाँसेर होस् या अवेर गराउने कि मान्छेहरूले पहिला नै। त्यही हो इन्फोग्राफिक भने, सिम्पली त्यही हो, लाइक कसरी इन्स्ट्रक्सन दिने, कसरी अवेर हुने।
है। सो मलाई के लाग्छ भन्दाखेरि एज अ कन्ट्री जति हाम्रो इकोनोमी छ, जति हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छ, अनि जुन जुन इस्युहरू छन् अहिले करेन्टली राइज भएका, त्यो हेर्दाखेरि चाहिँ क्लाइमेट चेन्जमा कतै होइन यसले हामीले नेग्लिजेन्स गरेको हो कि, यसमा हामीले बढी ध्यान दिइरहेको छैनौँ कि, जबकि क्लाइमेट भन्ने कुराले हामीलाई प्रत्येक दिन एभ्री सिङ्गल डे हानिरहेको छ र हाम्रो अरू फ्याक्टरहरूमा पनि इफेक्ट गरिरहेको छ। सो I think अरू कन्ट्रीभन्दा we as our Nepal we are doing a little small steps, तर यसलाई अझै इन्क्रिज गर्नको लागि अहिले हामीले गरिरहेको जस्तो युवाले अर्गनाइज गरेको इभेन्टले पनि धेरै इम्प्याक्ट पारिरहेको छ। As a youth we are collecting होइन। अनि यसमा सबभन्दा मेन हाम्रो आजको इभेन्टको पनि एजेन्डा रहेछ, मैले पढेँ कि at the time of crisis.
Pilot model to route of residence school. Route of residence. Hi.
एकदम क्लाइमेट चेन्जलाई एक दिनको लागि राखेर मात्रै भएन, त्यो त क्लाइमेट चेन्ज एक्सपर्ट हुनु पऱ्यो पढेको।
चाहिँ जानु भइरहेको छ। So you are doing very well होइन। सो मलाई सोध्न चाहेको चाहिँ हजुरहरूले ट्रेनिङहरू गरिरहँदाखेरि चाहिँ प्र्याक्टिकल बेसमा चाहिँ कुनै ट्रेनिङहरू अहिलेसम्म गराउनु भएको छ, जस्तै डेटा एनालाइसिसहरू जुन हुन्छ क्लाइमेट बेसका कुराहरूमा होइन, यदि त्यस्तो गराउनुहुन्छ भने चाहिँ हामीहरू त्यसमा कसरी इन्भल्भ हुन पाउँछौँ? सो मैले अस्ति पनि एउटा फर्महरू देखेको थिएँ, त्यसमा चाहिँ क्लाइमेट डेटा एनालाइसिस भनेर थियो। त्यसमा चाहिँ मैले फर्म भर्न लागेको थिएँ, तर त्यहाँनिर प्रपरली लेखेको थियो कि यस्तो यस्तो ग्रुप र यस्तो यस्तो ठाउँबाट आएको व्यक्तिहरूलाई मात्रै गर्न पाउँछ भनेर। सो म चाहिँ एकदमै त्यसमा चाहिँ इन्भल्भ हुन चाहन्छु, त्यस्तो खालको डेटा एनालाइसिस जुन चाहिँ प्र्याक्टिकल्ली ट्रेनिङ लियो भने चाहिँ हामीलाई पछि गएर इन फ्युचर डेजमा चाहिँ कुनै कुनै ठाउँमा काम लाग्छ भन्ने हिसाबमा चाहिँ त्यस्तो गराउनुहुन्छ भने चाहिँ कसरी गर्न सकिन्छ, त्यसको प्रोसेस के हो, त्यो चाहिँ मलाई एकचोटि भनिदिनु है। Thank you.
त्यो क्याम्पेन्सहरूमा चाहिँ अलिकति बढी यङ पिपुल समावेश गर्छौँ। तर अनि तपाईँले भन्नुभयो नि जुन कलेजमा गएर किन गर्नु मिल्दैन त, मिल्छ, आउनुहोस् तपाईँहरू युवा आउनुहोस्, मलाई चाहिँ खुला आकाश गर्नु मन छ भनेर हामीलाई आएर कम्युनिकेट गरिदिनुहोस्। हाम्रो इमेलमा अप्रोच।
अरू चाहिँ हामीले तिन
लेखेका छौँ। फर्स्टमा छ डकुमेन्ट्रिज। अब हाम्रो यो वान इयरमै कति धेरैवटा भइसक्यो नि त होइन, क्लाइमेट चेन्ज कति भइसक्यो, कति धेरै डिजास्टरहरू अकर भइसक्यो। अस्ति भर्खर पनि त्यो के अरे फ्लड ल्यान्डस्लाइडहरू भयो, अर्थक्वेक पनि फ्रिक्वेन्टली आइरहेको छ। सो यो सबै कुराहरू चाहिँ हामी एउटा चाहिँ डकुमेन्ट्री जसरी चाहिँ सर्ट खालको चाहिँ भिडियो बनाएर चाहिँ हाल्ने क्या। जस्तै एउटा पेज छ नि, इन्स्टा पेज स्पिक अप नेपाल भन्ने, सो उहाँहरूले हालेको छ, त्यसरी हाल्यो भने चाहिँ छिट्टै अट्र्याक्ट हुन्छ कि। हामी पनि धेरै लामो भिडियो हेऱ्यो भने बोर हुन्छौँ, स्किप गर्दै हाल्छौँ। हाम्रो अटेन्सन स्प्यान एकदमै डाउनग्रेड भएको छ कि यो टिकटकहरूले रिलहरूले गरेर। सो त्यही भएर चाहिँ सर्ट सर्ट खालको रिल जस्तो बनाएर चाहिँ।
Hi.
Hi, hello.
Thank you for that. हाम्रो चाहिँ हामीले फर्स्टमा डिस्कसन चाहिँ स्लोगनहरू र ह्यासट्यागबाट चाहिँ सुरु गऱ्यौँ। त्यही भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा हामीले युनाइट फर क्लाइमेट चेन्ज भन्नेमा चाहिँ ह्यासट्यागहरू छ। ह्यासट्यागमा unite for climate change, youth act today, यसै थिममा चाहिँ act now don't wait for tomorrow भन्ने आएको छ। त्यसपछि अर्को चाहिँ युथ फर क्लाइमेट एक्सन भन्ने छ। अनि अर्को चाहिँ एउटा सानो पोएम जस्तो हाम्रो टिमले बनाएको, one earth one life, let's make it hype, climate action is the vibe. Thank you, thank you. अनि यसमा चाहिँ अलिकति हावा हावा कुरा भयो, म अलिकति सिरियसवाला पहिला भन्छु। फर्स्टमा चाहिँ हामीले इन्स्टाग्राम रिल्सहरू बनाउँदाखेरि चाहिँ कस्तो कस्तो टपिक राख्ने भन्दाखेरि क्लाइमेट टर्मिनोलोजिजहरूको बारेमा चाहिँ रिल्स बनाउनु पऱ्यो। एउटा भिडियोमा चाहिँ अब फर इक्जाम्पल क्लाइमेट चेन्ज भनेको के हो अथवा क्लाइमेट इन्जस्टिस भनेको के हो, अनि डाटा इन्फोग्राफिक्सहरूको एउटा सानो भिडियोहरू गर्दै कमिक्सहरू बनाउँदै सानो सानो भिडियो हाल्दै चाहिँ रिल्स बनाउन सकिन्छ। अर्को चाहिँ इन्टरभ्युज विथ एक्सपर्ट्सहरू, हामी जुन जुन पनि ठुल्ठुलो पडकास्टहरू अथवा इन्टरभ्युजहरू गर्छौँ त्यसलाई चाहिँ हामी सानो सानो भिडियो बनाएर अलिकति जुन चाहिँ अलिकति मेन टपिकमा छोइरहेको हुन्छ त्योलाई चाहिँ सानो भिडियो बनाउँदै सर्ट्स अथवा रिल्स बनाएर चाहिँ गऱ्यौँ भने अलिक बढी रिच जान्छ सर्ट्सहरूको चाहिँ भन्ने हो। त्यसपछि चाहिँ टिकटकवाला रिल आइडियामा चाहिँ भाइरल सङमा अवेरनेस क्याम्पेन क्याप्सनहरू राखेर चाहिँ डान्स गरे पनि अथवा नाटक पारे पनि जे गरे पनि एउटा इक्जाम्पल लेखाएको छ हामीले, हट भएर पट भएर होइन, कुल भएर ग्रिन भएर भन्नेमा टेकवाला। अनि सुधार गरेर हामीले हेरेको हेरे पनि हेरेछ। अर्को चाहिँ यो चाहिँ AI brainrot videos for climate awareness भनेर चाहिँ यसमा चाहिँ मेरो टेबलमा चाहिँ कसैलाई पनि थाहा रहेन। तपाईँहरू कतिलाई बम्बाडिलो कोकोडिलो भन्ने थाहा छ?
के कुरा?